www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
र प्रदीप उदय दाईले नेपाली चलचित्रको डिस्ट्रिब्युसन र अरू धेरै कुराको बारेमा गरिरहनु भएको छ। नेपाली चलचित्रको समस्या त्यतिमा मात्र सीमित नभइकन नेपालभाषी ठाउँहरूमा पहिला जति चलचित्रहरू चल्थ्यो, अहिले त्यहाँ नेपाली चलचित्रको स्थान के छ भन्ने कुरा पनि त्यसमा म नेपाली चलचित्रसँग सम्बन्धित जति पनि व्यक्तिहरूलाई त्यता ध्यान आकर्षण गराउन चाहन्छु। महेश बस्नेत दाईलाई स्वागत छ यस कार्यक्रममा। अब हामी यस अमेरिका बोइजको फर्स्ट लुक बिस्तारै सार्वजनिक गर्नेछौँ। त्यस्तै गरी निकै नै वरिष्ठ कलाकार र यस अमेरिका बोइजका पनि एक्टर हरिहर शर्माज्यूलाई पनि अगाडि स्टेजमा बोलाउन चाहन्छु र उहाँलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हामी बिस्तारै हामी यहाँ खानाको पनि व्यवस्था गरेका छौँ। तपाईँहरूलाई अलिकति ढिला भएकोमा फेरि पनि हामी क्षमा प्रार्थी छौँ। आज धेरै कार्यक्रम छ होइन दाइ? फेरि है धेरै कार्यक्रम छ, सबैजनालाई भ्याइ नभ्याइ छ, त्यसलाई पनि हामी बुझेर हामी यस कार्यक्रमलाई अझै छिटो गर्नेछौँ। र अब हामी बिस्तारै फर्स्ट लुक सार्वजनिक गर्नको लागि सब कुरा रेडी गराइदिनु हुन हाम्रो मित्रहरूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै गरी म अब स्टेजमा बोलाउन चाहन्छु यस चलचित्रका प्रोड्युसर हाम्रो प्रकाश भुजेल र अनुप थापालाई पनि अगाडि स्टेजमा बोलाउन चाहन्छु। प्लिज अनुप थापा र प्रकाश भुजेललाई अगाडि बोलाउन चाहन्छु र उहाँहरूको उपस्थिति सँगसँगै हाम्रो यस फर्स्ट लुक पनि सार्वजनिक हामी गर्न गइरहेका छौँ। समीर ब्रदर प्लिज हाम्रो फर्स्ट लुक सार्वजनिक गर्नलाई सहयोग गरिदिनु होला। फर्स्ट लुक सार्वजनिक गर्नको लागि म अगाडि उपस्थित भइदिनको लागि महेश दाईलाई पनि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी प्रदीप उदय दाई, महेश दाई र प्रवेश पौडेल र कलाकारको नेतृत्व गर्दै, यस चलचित्रका कलाकारको नेतृत्व गर्दै सुनिल थापा दाईलाई पनि त्यहाँ फर्स्ट लुक सार्वजनिक हुने ठाउँमा प्लिज उपस्थिति भइदिनको लागि आग्रह गर्दछु। Body Entertainment, Basuling Films and Seabirds Pictures presents America Boys. So Mahesh Basnet दाईको नेतृत्वमा हाम्रो प्रदीप दाई, सुनिल दाई, हाम्रो प्रोड्युसर सरहरू, प्रोड्युसरहरू हुनुहुन्छ। उहाँहरूको उपस्थितिमा हामी तपाईँहरूलाई अमेरिका बोइजको फर्स्ट लुक सार्वजनिक गर्न गइरहेका छौँ। प्रस्तुत छ फर्स्ट लुक अमेरिका बोइजको। इन्द्रप्रसाद खरेल, डम्बर बहादुर चन्दको निर्माणमा, प्रवेश पौडेलको निर्देशनमा बन्न लागेको चलचित्र अमेरिका बोइज, विवेक पाण्डेद्वारा लिखित, समीर खरेलद्वारा को-प्रोड्युस भएको चलचित्र अमेरिका बोइजको पोस्टर सार्वजनिक भएको छ। निकै नै प्रमिसिङ पोस्टर तपाईँहरू माझमा आइसकेको छ। आशा छ वैशाख 14 गते यो फिल्म सोलो रिलिज हुन्छ भनेर। त्यसको लागि राम्रो माहौल मिलाइदिन म सम्पूर्ण चलचित्र सम्बन्धित ठुल्ठुला व्यक्तिहरूलाई म आग्रह गर्न चाहन्छु। र नेपाली चलचित्रमा सबैजना हामी दाजुभाइ नै हौँ, सो कोही पनि जुधेको राम्रो हुँदैन। त्यही भएर यो फिल्मलाई सोलो रिलिज होस् भन्ने म शुभकामना दिन चाहन्छु। र अर्को वर्षको सर्वाधिक हिट अथवा हिट चलचित्रहरूको सूचीमा अमेरिका बोइज पर्छ भन्ने म ढुक्क पनि छु, निर्धक्क पनि छु। र सबैजनाको म समावेशबाट, सबैजनाको तर्फबाट अमेरिका बोइजलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। कुनै पनि विघ्न बाधा बिना यस अमेरिका बोइजको सुटिङ होस्, यसको कार्य सफल होस्, सम्पन्न होस्।
मैले खेलेको सिनेमा व्यावसायिक रूपले असफल हुन्छ भने त्यो मेरो बेसारो मेरो हिसाबको कुरा चाहिँ होइन, लजिकल्ली हेर्दाखेरि चाहिँ होइन। अमेरिकन बोइजको पोस्टर रिलिज हुँदाखेरि अब धेरैजनाले धेरैवटा कुरा जिज्ञासा राख्नुभयो। समग्रमा अमेरिका बोइज के हो भनेर लगलाइन भन्ने हो भने चाहिँ एउटा हाम्रो एउटा हामीमाथि नै एउटा सर्टन हिसाबले एउटा जोक बनाइन्छ होइन। त्यो चाहिँ के हो भन्दाखेरि हामी के अरे 20 मिनट लाएर के अरे मेनु हेर्छौँ रे, आखिरमा गएर मोमो खान्छौँ रे भने जस्तै हो अमेरिका बोइज चाहिँ होइन। त्यही कारणले कतारको झन्डा, अमेरिकाको झन्डा र प्लेन उडेको चाहिँ त्यो भित्र मेनुभित्र भएको डिफ्रेन्ट डिसेसहरू हो, आखिरमा खाने चाहिँ मोमो नै हो।
ओके, अब सुनिल दाईलाई अघि त्यहाँनिर त्यो जुन कलाकार नयाँ र पुरानो पुस्ता भन्ने एउटा कुरा भएको थियो, त्यसको बारेमा सुनिल दाईलाई अलिकति खुलाइदिनु न हार्दिक अनुरोध गर्दछु। दाईलाई यो फिल्मसँगको जर्नी कस्तो भइरहेछ दाईको दाई?
नमस्ते टु एभ्रिबडी।
म पुरानो कलाकार भए भने पनि अमेरिका बोइजमा I'm a new कलाकार, लाइक अ न्यू कमर। मेरो लाइफको फर्स्ट फिल्म खेल्नु र यो फिल्म खेल्नु मेरो लागि it becomes the same thing, because as an actor मेरो जुन क्यारेक्टर छ, it's a beautiful character. मैले स्टोरी सुने, मलाई स्टोरी राम्रो लाग्यो र मैले I decided कि म यो फिल्म खेल्छु, गर्छु भनेर। र तपाईँहरूले जुन प्रश्न सोध्नु भएको भइरहेको, what is Boys and कथा, I don't think we can disclose the story right now. आज हाम्रो यो फिल्मको मुहुर्त हो अनि छोटकरीमा भन्दाखेरि it's a beautiful suspense comedy movie and I am sure I was very impressed with the story, screenplay, dialogues, जुन हाम्रो विवेक पाण्डेज्यू र डाइरेक्टर साहबले मिलेर लेख्नु भएको छ। I was so impressed कि I said okay, मैले बरु एउटा बलिउडको फिल्मको डेट्ससँग मिलाएर मैले यो फिल्मको डेट्स दिएको छु and I am sure you all will like it. अघि नै मलाई भन्न मन त लागिरहेको थियो, प्रदीप उदय सरले भन्नुभयो चलचित्रको प्रब्लम्सहरू जुन मिडिया के अरे डिस होमसँग भइरहेको छ। म उहाँलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने हजुरहरूको मार्फत, प्लिज चलचित्र सङ्घ, try to not release Hindi movies on the same day. Let us only concentrate on Nepali movies and I think no one will go to any other place. त्यो जुन हिन्दी फिल्म यिनीहरूले रिलिज गरिरहनु भएको छ, त्यो करोडौँको लगानीमा, 100 करोड, 200 करोडमा बनाएको हिन्दी फिल्महरू हाम्रो नेपाली फिल्महरूको अगाडि यहाँ लाग्छन्। अनि हाम्रो कम्पिटिसन कोसँग भइरहेको छ? हाम्रो कम्पिटिसन हिन्दी फिल्मवालाहरूसँग भइरहेको छ। सो I hope चलचित्र सङ्घ, नेपाल फिल्म इन्डस्ट्री उहाँहरूले एउटा यस्तो मुभमेन्ट स्टार्ट गरोस् कि हिन्दी फिल्म सेम डे नलागोस्, किनकि यदि उहाँहरूलाई हाम्रो नेपाली फिल्म के भन्छन् टेलिभिजनमा सेम डे लगाउनलाई आपत्ति छ भने let us do that प्रयास। अफकोर्स यसको लागि नेगोसिएसन गर्न सकिन्छ। 10 दिन 15 दिनपछि टेलिभिजनमा लगायो भने I'm sure चलचित्र सङ्घलाई आपत्ति हुँदैन होला। तर यसको लागि you have to sit on the table and discuss and come out with a positive result. So I hope you all, हजुरहरूले बुझ्नुभयो मैले भन्न खोजेको। Let's all always dream, think, be positive about our Nepal film industry. Hindi film release भएको बेलामा I feel so hurt, किनभने उहाँहरूको आफ्नो मार्केट ठाउँ छ रिलिज गरेर पैसा कमाउने ठाउँ। नेपालमा पनि आएर उहाँहरूले हाम्रो नेपाली फिल्मलाई धेरै प्रब्लम हुन्छ because of Hindi फिल्मको मेकिङले गर्दा, यो गर्दा। सो मेरो त्यही रिक्वेस्ट हो। I hope हजुरहरूले बुझ्नुभयो मैले भन्न खोजेको कुरा। So I hope you all will love Nepali चलचित्र एन्ड प्लिज यदि हामी नेपाली फिल्म इन्डस्ट्रीको एक्टर, टेक्निसियन्स कोही मार्फत के गल्ती भएको छ भने सकभर त्यसलाई नेगेटिभिटीमा नलिएर गएर हामी दर्शकहरूको माझमा पोजिटिभ पोजिटिभ लेखिदिनु भयो भने I think हाम्रो industry will survive for many many years. Thank you so coming and love you all. हाम्रो मनभित्र नेपाली चलचित्र। Thank you so much.
हाम्रो फिल्म चाहिँ डार्क कमेडी बेसमा छ। मेनली क्वेसन तपाईँहरूले सोध्नुभयो भने त्यसको एन्सर हामी दिन तयार छौँ।
कलाकारहरूलाई बोल्न दिउँ न। हेलो डाइरेक्टर साहब, कलाकारहरूको भनाइ सुनौँ न, कलाकारहरूको भनाइ सुनौँ के उहाँ।
ए हुन्छ।
पाले सर।
फिल्मको बारेमा भनिदिनुहोस् दाइ पहिला। अब मध्यस्थकर्ताको खाँचो देखियो यहाँनिर,
ए यो हाम्रो फिल्म, ए होइन, फिल्म चाहिँ नेपालमै सुट हो, अमेरिकामा होइन।
टाइटल किन राखियो दाइ त्यसको?
टाइटल किन राख्यो भने
यसैमा एउटा क्वेसन है, त्यो अमेरिका बोइजबाट प्लेन उडेर अमेरिका पुगेको छ होइन, त्यसको आशय चाहिँ के हो?
हजुर हजुर, यसको आशय मेन स्टोरी चाहिँ म अहिले खोल्दिनँ यसको होइन। मेन चाहिँ तिनजना साथीहरूको गल्तीबाट तिनजना साथीको गल्तीबाट भएकोबाट अब्सट्याकल हुन्छ, त्यही अब्सट्याकललाई चाहिँ उनीहरूले परिपूर्ति गर्नको लागि त्यही भित्र घुमिरहेको छ। त्यही स्टोरी हो मेन चाहिँ, त्यही भित्रको छ। म भित्रको स्टोरी चाहिँ म अहिले खोल्न चाहन्न, मेन चाहिँ त्यही परिधिभित्र छ।
जस्तै न्यू जेनेरेसन छ, सुनिल दाई अब पुरानो मान्छे हुनुहुन्छ, जस्तै अर्पण दाइ हुनुहुन्छ, सन्दीप दाइ हुनुहुन्छ, काम सर हुनुहुन्छ, कमेडी जनरा भनेको छ होइन। मेन एक्टर चाहिँ अथवा मेन तपाईँको कलाकार चाहिँ को को हो होइन?
हजुर,
कमेडी जनरा भनेको छ, कमेडीमा जस्तै तपाईँसँग त्यो पहिले एउटा गोल्डन बोइज भन्ने एउटा जुन थियो नि अमेरिकाको, त्योसँग कतिको म्याच छ अथवा त्यही हो कि के हो?
ए त्योसँग हाम्रो कुनै पनि म्याच छैन। मेन भनेको कलाकारहरू चाहिँ अर्पण थापा, अभय बराल र आशिष प्रसाई चाहिँ मेन क्यारेक्टर हो उहाँहरूको चाहिँ। अरूहरू चाहिँ त्यही भित्र मेन सबै मेन नै एक्टर हो। मेन चाहिँ स्टोरी वाइज पर्सपेक्टिभ चाहिँ तिनजनाको थ्रुबाट जान्छ।
जस्तै यो फिल्ममा नेपाल र कतारको झन्डा प्रयोग गरेको छ नि, सम्बन्ध चाहिँ के छ?
सरी,
नेपाल र कतारको झन्डा जुन प्रयोग गरेको छ नि, सम्बन्ध के छ?
अब मेन चाहिँ त्यही भित्रको स्टोरी हो मेन। अहिले त्यही चाहिँ नखोलौँ भन्ने मेरो चाहिँ मान्यता हो है। मेन स्टोरी त्यहीभित्र लुकेको छ होइन।
भनेपछि मेन कुरा त्यहाँनिर लुकेछ भनेर हामीले बुझ्नु पर्यो।
अमेरिकाको मनमा चाहिँ कतार छ, अमेरिकाको बाहिर चाहिँ देखाएको छ।
अब प्रेस मिट र कार्यक्रम कति हुन बाँकी छ अझै, यो आज त सुटिङ हुन लाग्छ भन्ने कुरा हो नि त होइन?
म्याक्सिमम् स्टोरी यहीँ पोस्टरबाटै म्याक्सिमम् कुराहरू भनेकै छ हामीले होइन। जस्तो कतारको झन्डा छ, अमेरिकाको बाहिरबाट छ, अनि त्यसपछि फन्टहरूमा पनि त्यो कुराहरूले
फर्स्ट लुकबाट चाहिँ के बुझ्यो भन्दाखेरि यो मान्छे मेरो कतारी हो, तर अमेरिका चाहिँ मेरो ड्रिम हो जस्तो लाग्यो क्या। त्यो त नेपाली
त्यस्तो नि हुनसक्छ।
मन।
होइन, हल नेपाली हलमा चाहिँ देखाइन्छ त्यो। ल एकचोटि म यो एकचोटि हाम्रो सुनिल दाईपट्टि जान गएँ। यस अघि अर्पण दाईलाई प्रश्न गरेँ।
डिरेक्टरबाट आउनुपर्ने कुरा आइरहेको छैन कि आर्टिस्टमा तपाईँ जस्तो भन्नु न, कन्सेप्ट आइडियाको डिजाइन कसरी भयो? अनि अर्को कुरा, तपाईँले यो न्यारेटिभको लागि किन यही जानरा रोज्नुभयो, अरू जानरामा तपाईँको प्रवेश जङ्गल
मेन कुरा गर्दाखेरि चाहिँ होइन, कमेडी जनरा रोज्नुकै कारण चाहिँ
जानरा र जुन कन्टेन्ट छ नि, त्यसमा चाहिँ कसरी तपाईँले आफ्नो फिल्म ल्याउनु भएको?
मेन म स्टोरीको कन्टेन्ट, यो कन्टेन्ट भनेको चाहिँ वैदेशिक रोजगारमा जानेवाला स्टोरी चाहिँ होइन होइन। मेन यहीँ बस्ने यहीँ त्यो नेपालमै बस्ने कोही क्यारेक्टरहरू छन्, म मानौँ कोहीसँग छन् होइन, उनीहरूकै लाइफमै हुने उतार चढाव भन्छ नि, जे चिज एउटा गल्तीबाट सुरु हुन्छ त्यो गल्तीलाई चाहिँ सल्भ गर्नतिर लाग्छन् क्या, त्यही बिचमा आउने कुरा हो।
तपाईँले मेन स्ट्रिम फिल्ममा जसरी स्टोरी टेलिङ भइरहेको छ नि, एज अ फिल्मको स्टुडेन्टको रूपमा कस्तो कस्तो मिस्टेक्सहरूलाई यसमा करेक्सन गर्ने प्रयास गर्नुभएको छ एज अ अस्करको स्टुडेन्ट?
हजुर हजुर। ए चाहिँ मैले अरू फिल्मको कुरा गर्नुभन्दा पनि म आफ्नै फिल्मको कुरा गर्छु। मैले आफ्नो मेन मैले अब फलो गर्दाखेरि चाहिँ मैले ट्र्याक स्ट्रक्चरबाट फलो गर्दा अहिले जुन छ नि त्यसलाई फलो गरेर मैले गरेको छु। अनि अरूको चाहिँ मलाई थाहा छैन। मैले आफूले हुन्छ नि जुन मैले आफूले नेपाली फिल्महरू हेरिरहेको छु नि, जुन जुन गल्ती देखिरहेको हुन्छु त्यसलाई नै सल्भ गर्दै हुन्छ, यहाँ यस्तो गल्ती हुने रहेछ, यसरी गर्ने होइन आफ्नो।
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।